मिनासान कोन्निचिवा। फेरि पनि मैले तपाईहरुको लागि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ तपाईहरुको लागि दाइ योन्ज्यू निखाको ग्रामर थेम लिएर आएको छु। पक्कै पनि यो भिडियोले तपाईहरुलाई साथ दिनेछ भन्ने आशा राखेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि अवश्य पनि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। दाइ योन्ज्यू निखाको ग्रामर सुरु गर्नुभन्दा अगाडि एउटा साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरू लेसनको थेम पढ्नुभन्दा अगाडि, लेसन सुरु गर्नुभन्दा अगाडि भोक्याबुलरी अवश्य पनि पढ्नुहोला भन्न चाहन्छु। दाइ योन्ज्यू निखाको ग्रामरमा चाहिँ हामी सुरुमा पढ्छौँ। सुरुमा छ डिक्सनरी भर्बको पछाडि तामेनी, त्यस्तै गरी नाउन नो तामेनी पढ्छौँ हामी। डिक्सनरी भर्बको पछाडि तामेनी अनि नाउन नो तामेनी भनेको चाहिँ लागि भन्ने अर्थ दिन्छ। को लागि, डिक्सनरी भर्बको पछाडि तामेनी र त्यसै गरी नाउन नो तामेनी चाहिँ हामी सुरुमा पढ्छौँ दाइ योन्ज्यू निखाको ग्रामरमा। यसको मैले रेई पनि दिएको छु। यसको रेई छ निहोन ए इकु तामेनी निहोन गो ओ बेन्क्यौ सिते इमास भनेर भनेको छ। निहोन ए इकु तामेनी, डिक्सनरी भर्बको पछाडि तामेनी राखेको हो। निहोन ए इकु तामेनी निहोन गो ओ बेन्क्यौ सिते इमास भनेको चाहिँ जापान जानको लागि जापानिज भाषा अध्ययन गरिरहेको छु अथवा अध्ययन गर्ने गर्छु भनेर भनेको हो। निहोन ए इकु तामेनी निहोन गो ओ बेन्क्यौ सिते इमास, जापान जानको लागि जापानिज भाषा अध्ययन गरिरहेको छु अथवा अध्ययन गर्ने गर्छु भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ स्यौराइनो तामेनी इस्यौ केनमेई हाताराकिमास भनेर भनेको छ। स्यौराइनो तामेनी इस्यौ केनमेई हाताराकिमास भनेको चाहिँ भविष्यको लागि धेरै मेहनतको साथ काम गर्छु भनेर भनेको हो। स्यौराइनो तामेनी, स्यौराई भनेको नाउन भयो, नाउन नो तामेनी जोडेको हो। नाउनको पछाडि नो तामेनी, त्यस्तै गरी डिक्सनरी भर्बको पछाडि तामेनी राखेर बनाउनु पर्ने हो। स्यौराइनो तामेनी इस्यौ केनमेई हाताराकिमास भनेर भनेको छ। भविष्यको लागि धेरै मेहनतको साथ काम गर्छु भनेर भनेको हो। त्यस्तै गरी अर्को फर्ममा जाउँ। अर्को फर्म छ डिक्सनरी भर्बको पछाडि नोनी र त्यसै गरी नाउनको पछाडि नि लगाउनु पर्छ। यो पनि को लागि, लागि भनेर भनेको हो। डिक्सनरी भर्बको पछाडि नोनी राख्ने, त्यस्तै गरी नाउनको पछाडि नि राख्ने हो। यसको पनि रेई दिएको छु। यसको रेईमा जाउँ। कोनो एइगा ओ मिरु नोनी तानोसिमी देश भनेर भनेको छ। कोनो एइगा ओ मिरु नोनी, मिरु भनेको डिक्सनरी भर्ब भयो, मिमासलाई मिरु बनाएको अनि त्यसको पछाडि नोनी थपेको। कोनो एइगा ओ मिरु नोनी तानोसिमी देश भनेर भनेको चाहिँ यो मुभी हेर्नको लागि रमाइलो छ भनेर भनेको हो। यो मुभी हेर्नको लागि रमाइलो छ भनेर भनेको छ। कोनो एइगा ओ मिरु नोनी तानोसिमी देश, यो मुभी हेर्नको लागि रमाइलो छ भनेर भनेको छ। त्यस्तै गरी अर्को रेई छ कोनो खाबङ वा र्यौकौनी ई देश, कोनो खाबङ वा र्यौकौनी ई देश, यो ब्याग चाहिँ भ्रमणको लागि राम्रो हुन्छ भनेर भनेको हो। कोनो खाबङ वा र्यौकौनी ई देश, र्यौकौ भनेको नाउन भइहाल्यो, र्यौकौको पछाडि नि राखेको हो। कोनो खाबङ वा र्यौकौनी ई देश, यो ब्याग चाहिँ भ्रमणको लागि राम्रो हुन्छ भनेर भनेको हो।
दाई 42 खाको ग्रामर थेम चाहिँ यति नै हो साथीहरू, धेरै लामो थेम छैन। दाई 42 खामा छोटो थेम छ। यति थेमहरू चाहिँ तपाईहरुले पढ्नुभयो बुझ्नुभयो भने दाई 42 खा चाहिँ सजिलैसँग पढ्न सक्नुहुन्छ, सजिलैसँग आउँछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।